नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पछिल्लो मतगणना अनुसार 94 स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अगाडि रहेको छ। निर्वाचन आयोगका अनुसार गणना भइरहेका 130 निर्वाचन क्षेत्रमा हालसम्म रासोपाका उम्मेद्वार 94 स्थानमा, नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वार 10-10 स्थानमा, नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार 8 स्थानमा अगाडि छन्। यस्तै श्रम संस्कृति पार्टीका 2, राष्ट्रिय प्रजातन्त्र पार्टी 1, प्रगतिशील लोकतान्त्रिक पार्टी, जनता समाजवादी पार्टी नेपाल र स्वतन्त्र उम्मेद्वार 1-1 स्थानमा अगाडि छन्। हालसम्म रासोपाका रन्जु दर्शना 15,455 मतसहित काठमाडौँ क्षेत्र नम्बर 1बाट र कङ्ग्रेसका योगेश गौचन थकाली 3,307 मत तथा काठमाडौँ 6बाट शिशिर खनाल रासोपाबाट विजयी भएका छन्। यिनै प्रसङ्ग आजको प्रस्तुति रहनेछ। झापाका पाँचवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिएको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनामा सबै क्षेत्रमा रासोपाका उम्मेद्वार पहिलो स्थानमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले झापा 5मा मतान्तर थप बढाएका छन्। मतगणनाको प्रारम्भमै अगाडि देखिएका उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको मतान्तर 9,253 पुर्याएका छन्। निर्वाचन अधिकृतको कार्यालयले यसअघि सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार बालेनको मत 11,945 पुगेको छ। उनलाई ओलीले 2,692 मतका साथ पछ्याइरहेका छन्। संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ 1,477 मतका साथ तेस्रो स्थानमा रहेका छन्। यहाँ नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 355 र नेपाली कङ्ग्रेसकी उम्मेद्वार मन्धरा चिमेरियाले 335 मत पाएका छन्। यस्तै झापा 4मा रासोपाका शम्भुप्रसाद ढकालले 1,775 मतका साथ अग्रता लिइरहेका छन्। नेकपा एमालेका लालप्रसाद सावा लिम्बू 579 मतका साथ ढकाललाई पछ्याइरहेका छन्, तर ढकाल तेब्बर मतले अगाडि रहेका छन्। नेपाली कङ्ग्रेसका देवकुमार थेबेले 470 मत प्राप्त गरेका छन्। उता झापा 3मा प्रकाश पाठकले अग्रता लिइरहेका छन्। उनले 6082 मत प्राप्त गरेका छन्। राप्रपाका राजेन्द्र लिङ्गदेनले हालसम्म जारी मतगणनामा 3070 मत प्राप्त गरेका छन्। श्रम संस्कृति पार्टीका दीपक तिमिल्सिनाले 1582 मत प्राप्त गरेका छन्। नेकपा एमालेका हरिबहादुर राजवंशीले 1382 मत ल्याएका छन्। कङ्ग्रेसका राजेन्द्र कुमार घिमिरेले 1207 मत ल्याएका छन्। नेपाली कम्युनिस्ट पार्टीका डिलीराम घिमिरेले 188 मत ल्याएका छन्। यसअघि झापा 3बाट राप्रपाका लिङ्गदेन विजयी भएका थिए। लिङ्गदेनलाई नेकपा एमाले सघाएको थियो। राप्रपाले पनि कोशीका विभिन्न जिल्लामा नेकपा एमालेका उम्मेद्वारलाई सहयोग गरेको थियो। उता झापा 2मा रासोपाकी इन्दिरा राणा मगरले अग्रता लिइरहेकी छन्। उनले 4580 मत प्राप्त गरेकी छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका देवराज घिमिरे रहेका छन्। झापा 2मा पूर्व सभामुख घिमिरे र पूर्व उपसभामुख राणा मगरबीच रोचक प्रतिस्पर्धा चलिरहेको छ। घिमिरेले 1310 मत प्राप्त गरेका छन्। कङ्ग्रेसकी सरिता प्रसाईले 1125 मत प्राप्त गरेकी छन्। श्रम संस्कृति पार्टीका केशव कुमार भण्डारीले 607 मत प्राप्त गरेका छन्। यसैबीच झापा 1मा रासोपाकी निशा डाँगीले अग्रता हासिल गरेकी छन्। उनले हालसम्म 3170 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी श्रम संस्कृति पार्टीका केवराम राई रहेका छन्। उनले 1310 मत प्राप्त गरेका छन्। नेपाली कङ्ग्रेसका केशवराज पाण्डेले 1028 र नेकपा एमालेका रामचन्द्र उप्रेतीले 780 मत प्राप्त गरेका छन्। झापाको मतगणना अहिले प्रारम्भिक चरणमा रहेको छ। मत परिणाम आउन भने समय लाग्ने देखिन्छ। तीनवटा निर्वाचन क्षेत्र रहेको चितवनको जारी मतगणनामा तीनवटै क्षेत्रमा रासोपाका उम्मेद्वार अगाडि छन्। चितवन 1को 8,992 मतगणना हुँदा रासोपाका हरि ढकालको 3,503 मत आएको छ। यहाँ एमालेका दावा दोर्जे लामाको 2,109 मत रहेको छ। चितवन 1मा 96,154 मत खसेको छ। यसैबीच चितवन 2को 20,331 मतगणना हुँदा रासोपा सभापति रवि लामिछानेको 10,822 मत आएको छ। कङ्ग्रेसकी मीना कुमारी खरेलको 3227 मत आएको छ। चितवन 2मा 87,221 मत खसेको छ। यस्तै चितवन 3को 19,045 मत गणना हुँदा रासोपाकी सोभिता गौतमको 9,879 मत आएको छ। नेकपाकी रेणु दाहालको 5,256 मत आएको छ। चितवन 3मा 1,00,053 मत खसेको छ। 279 सालको मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा चितवन 1 र चितवन 2बाट रासोपाबाट उठेका ढकाल र लामिछाने विजयी भएका थिए। काठमाडौँ उपत्यकाका 15 क्षेत्रमध्ये रासोपाले अधिकांश क्षेत्रमा अग्रता लिएको छ। काठमाडौँका 10 क्षेत्रमध्ये 8 क्षेत्रमा मतगणना चलिरहेको छ। यी क्षेत्रमा रासोपाले अग्रता लिएको छ। काठमाडौँ 1मा रन्जु दर्शना विजयी हुँदा काठमाडौँ 2मा सुनिल केसी अगाडि रहेका छन्। काठमाडौँ 3मा राजुनाथ पाण्डे, काठमाडौँ 4मा पुकार बम, काठमाडौँ 5मा सस्मित पोखरेल अगाडि रहेका छन्। काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराज भक्त महर्जन, काठमाडौँ 10मा प्रदीप विष्टले अग्रता लिइरहेका छन्। भक्तपुरको दुवै निर्वाचन क्षेत्रमा रासोपाले अग्रता लिएको छ। भक्तपुर 1मा रोकेश रञ्जित र भक्तपुर 2मा राजीव खत्रीले अग्रता लिएका छन्। ललितपुर 3मा तोसीमा कार्की र ललितपुर 2मा जगदीश खरेलले अग्रता लिएका छन्। कङ्ग्रेसका उदय शमशेर राणाले भने ललितपुर 1मा अग्रता लिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 6मा रासोपा उम्मेद्वार सुशील खनाल विजयी भएका छन्। उनी निर्वाचित भएको औपचारिक घोषणा हुन भने बाँकी नै छ। खनाल 27,711 मतसहित प्रतिनिधि सभामा निर्वाचित भएका हुन्। नेपाली कङ्ग्रेसका कृष्ण बानिया छेत्रीले 6,647 मत ल्याएका छन्। नेकपा एमालेका उम्मेद्वार अमन कुमार मास्कीले 4,373 मत पाउँदा राप्रपाका उद्धवराज भेटुवालले 290 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका हेमलाल शर्मा हिमाल शर्माले 231 मतमा सीमित भएका छन्। यसैबीच खनालले आफूहरूले सरकार बनेको 100 दिनभित्रै नयाँ नतिजा दिने गरी काम गर्ने बताएका छन्। निर्वाचित भएपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै खनालले मूलत भ्रष्टाचारको विरोधमा काम गर्नुपर्ने बताएका छन्। आफू घर दैलोमा जाने क्रममा पनि धेरैजसो जनताले सोही कुरा भनेको उनले प्रतिक्रिया दिएका छन्। साथै उनले अहिले आएको निर्वाचनको परिणामलाई आम नेपाली जनताको परिवर्तन र पुस्तान्तरणको पक्षमा रहेको बताएका छन्। उनले जनताले देखाएको अभूतपूर्व जनलहरलाई न्याय हुने गरी आफूहरूले काम गर्ने समेत स्पष्ट पारेका छन्। प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको मतगणना जारी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेपाली कङ्ग्रेसले एक एक सिटमा जित हासिल गरिसकेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट रन्जु दर्शना निर्वाचित भएकी छन् भने मुस्ताङ 1बाट कङ्ग्रेसका योगेश गौचन थकाली हुँदा काठमाडौँ 6बाट शिशिर खनाल पनि निर्वाचित भइसकेका छन्। बाँकी गणना भने जारी रहेको क्षेत्रमध्ये 101 क्षेत्रमा रासोपाका उम्मेद्वारहरूको अग्रता छ। नेपाली कङ्ग्रेसका 12 जना उम्मेद्वार अगाडि रहेका छन् भने नेकपा एमाले 11 र नेपाली कम्युनिस्ट पार्टीका 9 जनाले अग्रता लिइरहेका छन्। विघटित प्रतिनिधि सभामा कङ्ग्रेस सबैभन्दा ठूलो दल थियो भने एमाले दोस्रो र नेकपा तेस्रो दल थियो। चौथोमा रासोपा थियो। यसपटक रासोपाले पहिलो हुने गरी अगाडि बढिरहँदा विघटित प्रतिनिधि सभामा पहिलो, दोस्रो र तेस्रो लहर तीन दल कङ्ग्रेस, एमाले र नेकपा बराबर जस्तै क्षेत्रमा अग्रता लिइरहेका छन्। ललितपुर 1मा उदय शमशेर जबरा, कपिलवस्तु 3मा अभिषेक प्रसाद शाह, दैलेख 1मा वासना थापा, प्युठान 1मा डाक्टर गोविन्दराज पोखरेल, सुर्खेत 1मा विष्णुबहादुर खड्का, रसुवा 1मा मोहन आचार्य, लमजुङ 1मा गमप्रसाद गुरुङ, जाजरकोट 1मा खड्गबहादुर बुढा, सिन्धुपाल्चोक 2मा वंशलाल तामाङ, पाल्पा 2मा हिमाल दत्त श्रेष्ठ, पाँचथर 1मा नरेन्द्र कुमार केरुङले अग्रता लिइरहेका छन्। यी कङ्ग्रेसका उम्मेद्वारहरू हुन्। एमालेका 9 जना उम्मेद्वारहरूले पनि अग्रता लिइरहेका छन्। बाँके 2मा मोहम्मद इस्तियाक राई, रूपन्देही 4मा प्रमोद कुमार यादव, तेह्रथुम 1मा भानुभक्त ढकाल, नवलपुर 2मा तिलबहादुर महत छेत्री, सुर्खेत 2मा कुलमणि देवकोटा, डोटी 1मा दीपक बहादुर धामी, सिन्धुली 1मा प्रदीप कुमार कटुवाल छेत्री, केसी, कैलाली 2मा सूर्यबहादुर थापा, दैलेख 2मा लक्ष्मीप्रसाद पोखरेल, इलाम 2मा सुहाङ नेमुवाङले अग्रता लिइरहेका छन्। नेकपाका पनि 9 जना उम्मेद्वारले नै अग्रता लिइरहेका छन्। रुकुम पूर्व 1मा पुष्पकमल दाहाल प्रचण्ड, कालीकोट 1मा महेन्द्र बहादुर शाही, कपिलवस्तु 2मा ब्रिजेश कुमार गुप्ता, रोल्पा 1मा वर्षमान पुन, कैलाली 3मा वीरमान चौधरी, काभ्रे 1मा दिननाथ गौतम, अछाम 1मा भीमबहादुर रावल, धादिङ 2मा रामबहादुर भण्डारी र सल्यान 1मा रमेश कुमार मल्लले अग्रता लिइरहेका छन्।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको जित सुनिश्चित भएको छ। रुकुम पूर्वमा उम्मेद्वार रहेका प्रचण्डले हालसम्म 8747 मत प्राप्त गरेका छन्। रुकुम पूर्वमा हालसम्म 15,823 मतगणना भएको छ। यहाँ कुल 19,106 मत खसेको थियो। प्रचण्डलाई पछ्याएका नेकपा एमाले उम्मेद्वार लीलामणि गौतमले 3017 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली कङ्ग्रेसकी उम्मेद्वार कुसुमदेवी थापाले 2477 मत ल्याएकी छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार लखन कुमार थापाले 712 मत ल्याउँदा प्रगतिशील लोकतान्त्रिक पार्टीका उम्मेद्वार सन्दीप पुनले 186 मत प्राप्त गरेका छन्। सर्लाही क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वारले आफ्नो मतान्तर बढाउँदै लगेका छन्। पछिल्लो अपडेट अनुसार रासोपा उम्मेद्वार अमरेश कुमार सिंहले 2847 मत प्राप्त गरेका छन्। यस्तै नेपाली कङ्ग्रेसका सभापति तथा उम्मेद्वार गगन कुमार थापाले 1714 मत प्राप्त गरेका छन्। उनीहरूबीच 1133 को मतान्तर रहेको छ। तेस्रोमा नेकपा एमालेका उम्मेद्वार अमनिश यादव रहेका छन्। उनले 410 मत प्राप्त गरेका छन् भने चौथोमा रहेका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वारले 128 मत प्राप्त गरेका छन्। मतगणना जारी नै छ। म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएका पूर्व मन्त्री महावीर पुनले फराकिलो अग्रता निकालेका छन्। हालसम्म 8975 मतगणना हुँदा पुनले 3740 मत प्राप्त गरेका छन्। निकटतम प्रतिस्पर्धी देखिएका नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 1528 मत मात्रै ल्याउँदा 1320 मतसहित नेपाली कम्युनिस्ट पार्टीका अर्जुन कुमार थापा तेस्रो स्थानमा छन्। नेपाली कङ्ग्रेसका कर्णबहादुर भण्डारीले 1288 मत मात्रै प्राप्त गरेका छन्। उत्तरी गोर्खाको मतपेटिका बोकेर उडेको नेपाली सेनाको हेलिकप्टर पोखरामा आकस्मिक अवतरण गरेको छ। खराब मौसमका कारण गोर्खा सदरमुकाममा अवतरण हुन नसकेको जिल्ला प्रहरीको कार्यालयले जनाएको छ। उक्त हेलिकप्टरमा उत्तरी गोर्खाको चुमुडुब्री गाउँपालिका 1 स्थित गौरीशङ्कर आधारभूत विद्यालय खाङसार र साम्दो आधारभूत विद्यालय मतदान केन्द्रको मतपेटिका रहेको डीएसपी राजकुमार श्रेष्ठले जनाएका छन्। चुनाव सकिएको 24 घण्टापछि बल्ल हिमाली जिल्ला डोल्पाका सबै मतदान केन्द्रबाट मतपेटिका सदरमुकाम दुने लगिएको छ। जिल्लामा स्थायी र अस्थायी गरी तोकिएका सबै 70वटा मतदान केन्द्रबाट मतपेटिका सङ्कलन गरी मुख्य निर्वाचन अधिकृतको कार्यालय दुनेमा ल्याइएको जिल्ला प्रशासन कार्यालय डोल्पाले जनाएको छ। माथिल्लो डोल्पाका 23 मतदान केन्द्रबाट मतपेटिका ओसार्नका लागि 4वटा हेलिकप्टर प्रयोग गरिएको थियो। भौगोलिक रूपमा विकट तथा सडक सञ्जालको पहुँच बाहिर र उच्च स्थानमा रहेका ती केन्द्रबाट शुक्रबार दिनभर हेलिकप्टर मार्फत मतपेटिका सदरमुकाम ल्याउने काम भएको प्रमुख जिल्लाधिकारी जुन हमाल ढकालले जनाएकी छन्। उनका अनुसार सुरुमा शुक्रबार दिउँसोसम्म सबै मतपेटिका ल्याइसक्ने योजना बनाइएको थियो, तर जिल्लामा अत्याधिक हावा चलेका कारण हेलिकप्टर उडान प्रभावित हुँदा ढिलाइ भएको हो। यसअघि शुक्रबार बिहानसम्म त्रिपुरा सुन्दरी गाउँपालिका, ठुलीभेरी नगरपालिका, काइके गाउँपालिका र मुड्केचुला गाउँपालिकामा पर्ने मतदान केन्द्रहरूबाट मतपेटिका दुने लगिसकिएको थियो। सबै मतदान केन्द्रबाट मतपेटिका सङ्कलन भइसकेपछि अब मतगणना सुरु गर्नुअघि सर्वदलीय बैठक बस्ने तयारी गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। बैठकपछि मतगणनाको समय निर्धारण गरिने बताइएको छ। लमजुङमा नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले अग्रता लिएका छन्। प्रतिनिधि सभा निर्वाचन अन्तर्गत जारी मतगणनामा गुरुङले 2658 मत ल्याएका छन्। नेपाली कङ्ग्रेसका गमप्रसाद गुरुङले 2275 मत ल्याएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका धर्मराज केसीले 2183 मत ल्याएका छन्। नेकपाका हरिजङ तामाङले 438 मत ल्याएका छन्। दाङ 2मा रासोपाले मतान्तर बढाउँदै गएको छ। रासोपाका विपिन कुमार आचार्य 5728 मतका साथ अग्रस्थानमा छन्। यस्तै नेकपा एमालेका शङ्कर पोखरेल 2341 मतका साथ दोस्रो स्थानमा छन्। यसैगरी कङ्ग्रेसका किरण किशोर घिमिरेले 1368 मत प्राप्त गरेका छन् भने नेकपाका निर्मल आचार्यले 653 मत प्राप्त गरेका छन्। रूपन्देही 2मा पनि मतगणना जारी छ। पछिल्लो मतगणना अनुसार रासोपाका उम्मेद्वार सुलभ खरेलले मतान्तर 13,271 पुर्याएका छन्। खरेलले 16,788 मत ल्याउँदा एमालेका उपाध्यक्ष विष्णु पौडेलले जम्मा 3517 भोट ल्याएर पछ्याइरहेका छन्। यस्तै नेपाली कङ्ग्रेसका चुन्नप्रसाद शर्मा पौडेलले 2264 मत ल्याएका छन्। नेकपाका सुभाष पाण्डे विश्वदीपले 463 मत ल्याएका छन्। यस्तै श्रम संस्कृति पार्टीका भीमबहादुर गौतमले 402 मत ल्याएका छन्।
प्रतिनिधि सभाका लागि भएको निर्वाचनमा समानुपातिक तर्फको मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सुरुवाती अग्रता लिएको छ। हालसम्म 19,728 मतगणना हुँदा रासोपाले 11,562 मत प्राप्त गरेको छ। दोस्रोमा नेपाली कङ्ग्रेसले 3,664 मत ल्याउँदा 1,752 मतसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तेस्रो स्थानमा रहेको छ। एमाले 1,152 मत प्राप्त गर्दा नेपाली कम्युनिस्ट पार्टी नेकपा श्रम शक्ति पार्टीभन्दा पछि परेको छ। श्रम संस्कृति पार्टीले 441 मत ल्याउँदा नेकपाले 392 मत प्राप्त गरेको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।